खोला थियो, अहिले उतातिर पुरै यो पुरै लगिदिएछ सब। यता दुईतिरको खोला पुरै यति ठुलो फाँट गराइदिएछ।
अब घर पनि भित्रिगयो, बसौँ भने बस्ने ठाउँ पनि छैन, घर कहाँ गएर बस्ने होला, खाने खर्च पनि छैन होइन। अब ऋण व्यापार पनि छ अलिअलि, कहाँ गएर कामधाम गर्ने होला। एउटा लागि कुरा त यस्तै भइरहेछ के हाम्रो जिन्दगीमा। केटाकेटी कहाँ लाएर फेरि आफ्नो घरको सोच क्या
यो 7 बजेको चक्करमा कहिले यता हानेको छ, कहिले पारी हानेको छ। हेर्नुहोस्, त्यहाँ त हामी हेर्दा हेर्दै औरीबाट उता चित्यो।
फेरि गरे
त्यो साझोबाट थियो पोल पनि तल खस्यो।
हजुर।
पोल हामीले माथि पछि लगेर बनायौँ, त्यो पनि दाउला काटेर हामीले खुवायौँ, तिनी गऱ्यौँ। त्यो पनि पुरी गयो। यता गर्दा हामीले गरिगयो होइन। हामीले चाहिँ नि हेर्दा हेर्दै सबै चाहिँ नि कहिले यता हानेको छ, कहिले पल्लोपट्टि हानेको छ, पल्लोपट्टि हानेको छ, भत्का छ हेर्नुहोस्।
नमस्ते, म अनिल बिसी। अहिले म बंगला चुलि 4मा आएको छु। बंगला चुलि 4मा विगत केही समय पहिला लामो समय पानी पर्नुको कारणले गर्दा बंगला चुलि 4मा धेरै क्षति पुर्याएको छ। धेरै मानिसहरूको खेतबारीहरू बगाएको छ, धेरै मानिसहरूलाई रुहाएको छ। बंगला चुलि 4को स्थानीयहरू हरेक दिन खोलामा आएर टोलाइरहन्छन्। मेरो खेत धेरै थियो, सबै खोलाले बगाइदियो भनेर हरेक दिन खोलाको किनारमा बसेर टोलाइरहन्छन्। पहिला खोला पनि सानो थियो, अहिले हाम्रो खेतहरू सबै बगाइदियो, अहिले खोला पनि नदी जस्तो भएको छ भनेर हरेक दिन टोलाउने गर्छन्। अहिले हाम्रो खेतबारीहरू सबै लगिएको छ, केवल घर मात्रै बचेको छ भनेर बंगला चुलि 4का स्थानीयहरू हरेक दिन टोलाइरहने गर्छन्। बंगला चुलि 4को स्थानीयहरू भन्छन्, अब हामी कसरी बाँच्ने, भएको खेतबारीहरू सबै खोलाले लगिदियो। न त हामीलाई कुनै स्थानीय सरकारले हेरेको छ, न त केन्द्रबाट नै हेरेको छ। जीवन बाँच्नको लागि निकै गाह्रो भएको छ भनेर त्यहाँका स्थानीयहरू बताउने गर्छन्। केही कुराकानी बंगला चुलि 4को स्थानीयसँग पनि गर्दैछु। बंगला चुलि 4को स्थानीयहरू के भन्छन् त? ए साउनको 2-4 गते चाहिँ पुरै खोलाले त्यो दिउँसोमा आयो कि रातिमा आएको थियो?
बिहान पख, बिहान पख हो।
ए बिहान पख आएर है।
हामीले यता हेर्दा हेर्दै त्यहाँ धक्का यता उरो यो सबै पोल पनि तल झारो।
हजुर।
हामीले मासु लगाएर गाडीमा
जाम जाम
ए तपाईँहरूको क्षति चाहिँ के के पुरा के बारी लग्यो है?
क्षति चाहिँ यो बारी भत्को हेर्नुहोस्, अग्लोपट्टि उता क्षति सबै यो साथीहरू कहाँ लगाउहरू बारी सब भत्काएर खेत सब यस्तो भएको छ होइन र।
हजुर हजुर हजुर। चाहिँ तपाईँहरूलाई थाहै भएन, एक्कासी आएर यो
अब बिहानसम्ममा हो होइन, हामीले हेर्दा हेर्दै बिहानसम्म हामीले हेर्दा हेर्दै चाहिँ गा भत्क्यो अरे। हामीले हेर्दा हेर्दै जाऊ अनि देख्दा देख्दै हामीले सोचाइ त अब के गर्ने, आफ्नो जमिन जग्गा छैन यहाँ, कहाँ बस्ने के गर्ने होइन।
ए हेर्दा हेर्दै चाहिँ लगेको जस्तो सोचेको छ कि अब
बस्ने त यहीँ बस्ने गर्ने हो। अब अन्तवासी गर्नु त यहीँ छ, यहाँ छोडेर अब यहीँ बसिरहेको छौँ, कहाँ जाने म होइन।
सबभन्दा चाहिँ स्थानीय सरकारले तपाईँहरूलाई ध्यान दिनु पर्यो होइन। अब अलिकति बचेको भने घर मात्र बचेको छ, यसमा चाहिँ अब खाना लाउनलाई चाहिँ समस्या छ होइन।
हजुर, यसमा चाहिँ नि अब हजुर
यसलाई चाहिँ
गयो, बसौँ भने बस्ने ठाउँ पनि छैन, घर कहाँ गएर बस्ने होला, खाने खर्च पनि छैन होइन। अब ऋण व्यापार पनि छ अलिअलि, कहाँ गएर कामधाम गर्ने होला। एउटा लागि कुरा त यस्तै भइरहेछ के हाम्रो जिन्दगीमा। केटाकेटी कहाँ लाएर पाल्ने हो कि, कुन कुन सोचाइ गर्ने होला कि, कुन ठाउँमा बसोबास गर्ने होला कि। अब यो
खेतहरू लगिदिएको छ, बारीहरू लगिदिएको छ, खाना बस्नलाई चाहिँ अहिले धेरै समस्या रहेछ होइन।
हजुर
कसरी चाहिँ गुजारा चलाउनु भएको छ, खेतबारी लगिदिइसकेको छ होइन?
एउटा कुरोले भनौँ भने अलिकति धौम जस्तो छ, घर बास पनि उता यता खोलाले कुरिसक्न लागेको छ। यसो बङ्गला चुली हेर्दा हेर्दै पनि यसको कहाँ गएर बस्ने हो भने बास पनि छैन, घाँस पनि छैन होइन। अब भनेको कुरालाई यत्तिकै हो।
हानेको छ, कहिले पारी हानेको छ हेर्नुहोस्। त्यहाँ त हामी हेर्दा हेर्दै औरीबाट उता चित्यो।
फेरि गरे
त्यो साझोबाट थियो पोल पनि तल खस्यो।
हजुर।
पोल हामीले माथि पछि लगेर बनायौँ। हेर्दै उहाँ पर मान्छे ऊ गोठ पुरो, उहाँ पर त त्यो गोरुको पनि दाउला काटेर हामीले खुवायौँ, तिनी गऱ्यौँ। त्यो पनि पुरी गयो। यता गर्दा हामीले गरिगयो होइन। हामीले चाहिँ नि हेर्दा हेर्दै सबै चाहिँ नि कहिले यता हानेको छ, कहिले पल्लोपट्टि हानेको छ, पल्लोपट्टि हानेको छ, भत्का छ हेर्नुहोस्। त्यो
यो बुट्टा कति बलियो रहेछ भने अझ अहिले त पुर्याएको छ।
हामीले त्यहाँदेखि हेर्दा हेर्दै देख्दा देख्दै भत्काएर सक्दो हेर्नुहोस्, त्यो
पहिले त्यसो कुनाबाट खाल्टो थियो,
हजुर।
त्यत्रो खोला त्यो बिउ त अलिकति बजार छ त, अझै खेत लगाउने मान्छेले
अहिले यताबाट खाल्टो गयो।
ए सब
यो ढुङ्गा गयो भने यो जाने हो होइन, यो पनि जाने हो।
जाने।
तर।